सम्पूर्ण साथीहरूमा नमस्कार। रुरल भिलेज लाइफ नेपालबाट स्वागत गर्दै आज तपाईहरुलाई काठमाडौ तराइ द्रुत मार्गको निर्माण अपडेट बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। आजको भिडियो सामग्री मदन भण्डारी राजमार्ग स्थित जिरो पोइन्ट क्षेत्रको रहनेछ। हेटौँडा बजारबाट यात्रा सुरु गरी पश्चात हामी क्याम्पा डाँडा हुँदै बगौडा भएर सिन्धुली जाने बाटो फुर्के चौर स्याउली बजार भएर करिब 22 किलोमिटर दूरी पछि जिरो पोइन्ट स्थलमा पुग्न सक्छौँ।
सिमाना भनौँ, अब नजिकै छौँ। यो अब यहाँ स्याउली बजार भन्ने ठाउँ आइपुग्छ। अब यस्तो डरलाग्दो जङ्गल बाटो हामी क्रस गरेर आइपुग्यो। यो चाहिँ मेन हाइवेमा आइपुगेको छ अहिले। अब तपाईँलाई यो बकैयातिर लैजाँदैछु। यो स्याउली बजार आइपुग्यो। स्याउली बजार क्षेत्र। ल यहाँबाट चाहिँ बकैया गाउँपालिका सुरु भयो। यो हेटौँडा उपनगरपालिका चाहिँ छुट्टिएको छ अहिले। हामी बकैयातर्फ लाग्दैछौँ। अब यहाँनिर यात्रा गर्नलाई जोखिमै छ, ल्यान्डस्लाइडहरू हुने डर त्यत्तिकै हुन्छ यहाँनिर, किनभने यहाँ सुक्खा पहिरो पनि जाने क्षेत्र पनि हो। यस्तो ढलाने पिच छ यहाँनिर, यस्तो सिङ्गल लेनको ढलाने पिच यो ओह्रालोमा। अब अहिले हामी यो जिरो पोइन्टनिर आइपुगेका छौँ। अब यो उता लेन डाँडाबाट आउने बाटो यो जिरो यस्तो छ। यो यहाँनिर चाहिँ यो लेन डाँडापट्टिबाट आउने बाटो हो। यहाँ
जिरो पोइन्टबाट उत्तरतर्फ प्याकेज नम्बर 6 बुदुनीतर्फ जाने फास्ट्यागको बाटोहरूमा भएको सडक पुल निर्माण कार्य रहेका छन्। प्याकेज नम्बर 6 अन्तर्गत बुदुनीको तर्फ जाँदै गर्दा जिरो पोइन्टबाट 600 मिटर अगाडि पुगेपछि पुल कलभर्टहरू निर्माण भइरहेको देख्न सकिन्छ। बुदुनेबाट तीव्र रूपमा जिरो पोइन्टतर्फ कार्य हुँदै आएको देखिन्छ। यो क्षेत्रमा पनि अहिले काम तीव्रता देखिएको छ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो निर्माण स्थल हो यो बुदनी क्षेत्र। अब विशाल पहाडहरू छन्। अब यसलाई चाहिँ पर्खाल लाउने काम, बायो इन्जिनियरिङ गर्ने कामहरू अब भइरहेको छ, यसलाई ल्यान्डस्लाइडबाट जोगाउनको लागि। अब हामी चाहिँ यो 3 नम्बर प्याकेजसम्म पुग्छौँ। 3 नम्बर भनेको लेन डाँडा सुरुङ मार्ग सम्मको चाहिँ यो पाँचौँ प्याकेज हो। यो बाटो यस्तो छ यहाँनिर, किनभने यो साना साना यहाँनिर चाहिँ मूल पानीका मूलहरू पनि छन् यो पहाडबाट निक्लेका। अब यहाँनिर त्यसो हुनाले थोरै हिलामे पनि हामी बाटो क्रस गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो विशाल पहाड पुरा रक र मड टाइपको छ। यसलाई बायो इन्जिनियरिङ गरेर माथिपट्टि बिरुवाहरू पनि लगाइएका छन्। अब दाहिनेपट्टि पनि त्यस्तै बिरुवाहरू छन्। अब यही मार्ग भएर यो फास्ट्याग जाने हो।
प्याकेज नम्बर 6 अन्तर्गत अहिले यहाँ पाइलिङ र फाउन्डेसनको काम भइरहेको छ। यो क्षेत्रमा त्यति ठुला पुलहरू छैनन्।
किनकि यहाँको भौगोलिक बनावट र स्वरूप साना साना खोला, गल्छी र ड्रेन भएकोले सोही सतह बमोजिमका पुलहरूको डिजाइन गरी निर्माण भइरहेका छन्। पाइलिङ र पिलरसम्मको कामहरू अहिले भइरहेका छन्।
पारिपट्टि हामी देख्छौँ गाउँ बस्ती पनि छ। उक्त क्षेत्रमा चाहिँ तामाङहरूको बढी बास
द्रुत मार्गमा बन्ने 89वटा पुलहरूमध्ये साना पुलहरू प्याकेज नम्बर 6 मा निर्माणाधीन अवस्थामा छन्। एउटा टोल प्लाजा पनि बुदुने क्षेत्रमा रहनेछ। जिरो पोइन्टबाट बुदुनेसम्म करिब 2.5 किलोमिटर तय गरे पछाडि हामी एक्सेस पोइन्ट बाटोमा पुग्न सकिन्छ, जुन हेटौँडावासीको लागि एक्सप्रेस वे जुन फास्ट्याग बाटोमा जोडिने त बुदुने क्षेत्रको बाटो पर्दछ र उक्त क्षेत्रसम्म पुग्दा थुप्रै निर्माणका कामहरू भइरहेको हामी देख्न सक्छौँ।
यहाँनिर कतिवटा 1 2 3वटा चाहिँ वान साइड र वा 3वटा अर्को साइड गरेर टु लेनको चाहिँ पिलरहरू बनाइएका छन्। यो पनि बुदनी क्षेत्रमा पर्ने मध्येको अर्को एउटा पुल हो। अब यहाँनिर चाहिँ माथिपट्टि अब यो गडर राख्नको लागि तयारी अवस्था छ एउटा लेनपट्टि भने अर्कोपट्टि चाहिँ अब माथिको कन्स्ट्रक्सनको कार्य चाहिँ अब बिमहरू बाँध्ने कामहरू हुन बाँकी नै छ।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने like, comment and subscribe and share गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा दिनेछु। तबसम्मलाई बिदा चाहन्छु।